दर्शक महानुभाव नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र म अशोक विश्वकर्मा फेरि पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईहरुलाई यो भिडियो मन पर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र साथै हाम्रो भिडियोमा केही कमी कमजोरीहरू रहेका छन् भने तपाईहरुले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईहरुलाई सही जानकारी दिनेछौँ। र आज चाहिँ हामी नेपालकी चर्चित युट्युबर तथा मेकअप आर्टिस्ट गीताञ्जली कार्कीको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1995 सेप्टेम्बर 7 बुटवल नेपालमा भएको थियो। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम बलबहादुर कार्की र उहाँको आमाको नाम पशुपति कार्की हो र त्यस्तै उहाँको ब्रदरको नाम चाहिँ सन्तोष कार्की हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ न्यू इन्भाइरोमेन्टल सेकेन्डरी स्कुलबाट गर्नुभएको थियो र त्यस्तै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ न्यू होराइजन कलेजबाट गर्नुभएको थियो भने उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ उहाँले चाहिँ पिसिटीमा बिबिएको पढाइ सकाउनु भएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 6 इन्ची रहेको छ र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले युट्युबर र मेकअप आर्टिस्ट हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा ट्राभलिङ, डान्सिङ र लर्निङ रहेको छ। र अब कुरा गरौँ उहाँको नेसनालिटीको बारेमा। उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हो। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 60,000 to 80,000 per month रहेको छ। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी युट्युब, इन्स्टाग्राम र फेसबुकमा देख्न सक्छौँ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ पहिलोचोटि आफ्नो युट्युब करियरको स्टार्ट चाहिँ 2015 अक्टोबर 24बाट गर्नुभएको थियो र उहाँले चाहिँ आफ्नो युट्युब च्यानल मार्फत विभिन्न भ्लग र मेकअपको भिडियोहरू हाल्ने गर्नुभएको छ। र उहाँ चाहिँ युट्युबर हुनका साथसाथै उहाँ चाहिँ आइएमए लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको एजेन्सी म्यानेजर पनि हुनुहुन्छ भने त्यस्तै उहाँ चाहिँ मेकअप आर्टिस्ट र ब्युटी एडुकेटर पनि हुनुहुन्छ। र उहाँको युट्युबमा चाहिँ अहिलेसम्म 143K प्लसजना सब्सक्राइबर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा यतिखेर सिङ्गल रहेको छ र उहाँ कहीँ कतै पनि रिलेसनमा रहेको अपडेट अहिलेसम्म बाहिरिएको छैन। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।